विद्यार्थी भाइ बहिनीहरूलाई यो थर्मोडाइनामिक्सको थ्योरी अफ क्यालोरीमेट्रीसँग रिलेटेड मैले दोस्रो प्रश्नमा पनि फेरि स्वागत गर्न चाहेँ। दोस्रो प्रश्न यस्तो रहेको छ यहाँनिर, A thermos bottle contains 200 gram of water at 20 degree Celsius. एउटा थर्मसमा चाहिँ हामीसँग 200 ग्राम पानी छ। यो एउटा थर्मस भयो भन्नुहोस्, यसमा चाहिँ के छ अरे 200 ग्राम पानी छ र यो पानीको टेम्परेचर चाहिँ 20 डिग्री सेल्सियसमा छ भनेछ। A piece of aluminium at 95 degree Celsius, कुनै एउटा 95 डिग्री सेल्सियसमा भएको यो एल्युमिनियमलाई ड्रप इन्टु it, यो यसमा ड्रप गरियो। आफ्टर इक्विलिब्रियम, यसलाई हामीले सेलाएर पानी र यसको टेम्परेचर बराबर हुन दिइसकेपछि इक्विलिब्रियम कन्डिसनमा the temperature of mixture goes to the 27 degree Celsius र यो दुइटैको मिक्सचरको चाहिँ टेम्परेचर 27 डिग्री चाहिँ सेल्सियस भएको छ। What is the mass of aluminium? एल्युमिनियमको मास कति होला? यो एल्युमिनियम थियो जसको चाहिँ मास कति होला र यहाँनिर एसए भनेको छ specific heat capacity of aluminium is 0.21 calorie per gram degree Celsius भनेर भनेको छ र यहाँनिर वाटरको स्पेसिफिक हिट क्यापासिटीको कुरा कहीँ पनि गरेको छैन। यस्तो अवस्थामा हामीले वाटरको स्पेसिफिक हिट क्यापासिटी एसआई सिस्टममा छ भने हामीले 4200 joule per kg degree Celsius राख्ने, यदि छैन भने हामीले एसआई सिस्टममा चाहिँ राख्दाखेरि 1 calorie per gram degree Celsius राख्नुपर्ने हुन्छ। अब हामी क्वेसनमा दिएका कुराहरूलाई हामी गिभनको रूपमा लेखौँ। सबैभन्दा दुईवटा चिजहरू छन् यहाँनिर, एउटा एल्युमिनियम छ, एउटा पिस अफ एल्युमिनियम भनेको छ यहाँनिर भने अर्को चाहिँ वाटर भनेको छ। मैले अब दुईटै कुरालाई लेख्छु। एकातिर मैले वाटरलाई लेख्छु यहाँनिर, here given दिएको कुराहरू के के छ त भन्दा मास अफ वाटर, वाटरको मास कति दिएको छ त भन्दा यसलाई हामी M1 भनौँ, 200 ग्राम। त्यस्तै जस्तो यसको टेम्परेचर पनि दिएको छ, टेम्परेचर अफ वाटर, यसको टेम्परेचर चाहिँ कति छ भन्दा यसलाई हामी T1 मानौँ, 20 डिग्री सेल्सियस भनेको छ। पहिलो कुरो क्वेसनमा यो के ध्यान दिनुपर्छ नि, M1, S1, T1, M2, S2, T2 यिनी कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ कुन कुन चिजहरू छ। पानीको मास छ, टेम्परेचर छ, तर क्वेसनमा चाहिँ स्पेसिफिक हिट क्यापासिटी दिएको छैन भने we have भनेर हामी we have specific heat capacity of water, मैले यहाँनिर सर्टकटमा लेखेको छु, S1 is equal to, यो सबै सिजिएस सिस्टममा छ, ग्राम भनिसकेपछि यो चाहिँ सिजिएस सिस्टममा छ। सिजिएस सिस्टममा छ भने हामीले वाटरको specific heat capacity 1 calorie per gram degree Celsius, 1 calorie per gram degree Celsius राख्नुपर्छ। हामीले यतातिर वाटरको लेख्यौँ, विद्यार्थी भाइ बहिनीहरूले ठाउँ हुन्छ त्यसको तलतिरपट्टि फेरि अब एल्युमिनियमको लेख्नुपर्ने हुन्छ। मैले एल्युमिनियमको चाहिँ यतापट्टि साइडमा लेखेँ, फेरि यतापट्टि साइडमा लेखेँ मैले पहिला। अब मास अफ एल्युमिनियम हामीलाई थाहा छैन, Mass of aluminium M2 is equal to थाहा छैन, वाट भनेछ, यसलाई हामी is equal to x let गरौँ, सबभन्दा सजिलो तरिका। जुन निकाल्नु छ त्यो हामीलाई थाहा छैन, यसलाई मैले सुरुमा के गरेँ त एक्स लेट गरेँ। अब यसमा एल्युमिनियमको टेम्परेचर दिएको छ, Temperature of aluminium T2 is equal to, यहाँनिर भनेको छ एल्युमिनियमको टेम्परेचर कति छ भनेर 95 डिग्री सेल्सियस छ भनेको छ, 95 डिग्री सेल्सियस। र specific heat capacity of aluminium, एल्युमिनियमको specific heat capacity पनि दिएको छ यहाँनिर, specific heat capacity of aluminium, यसलाई हामी S2 is equal to, यसलाई SA लेखेको छु, यसलाई S2 is equal to 0.21 calorie per gram degree Celsius. यो कुराहरू हामीले क्वेसनबाट खोजेर लेख्यौँ। सुरुमा वाटरको मास कति छ, टेम्परेचर कति छ, हामीलाई क्वेसनमा स्पेसिफिक हिट क्यापासिटी दिएको छैन, स्पेसिफिक हिट क्यापासिटी कति हुन्छ हामीले we have भनेर लेख्यौँ भने। त्यस्तै गरेर दोस्रो चिज छ एल्युमिनियम, जसलाई हामीले यतातिरकोलाई 1 1 लेखेका छौँ भने यतातिरकोलाई हामीले के लेखेका छौँ त 2 2 लेखेका छौँ। Mass of aluminium, temperature of aluminium र specific heat capacity of aluminium भनेर। अब हामीसँग यो थ्योरी अफ क्यालोरीमेट्रीको यदि यसरी दुईटा चिजहरूलाई मात्रै मिक्स गरेको छ, यस्तो अवस्थामा मैले अब क्वेसन मेटाउँछु। यहाँनिर सबै कुराहरूलाई मैले गिभनमा लेखिसकेको छु। अब यस्तो अवस्थामा हामीले कसरी गर्न सक्छौँ त भन्दा यो दुईवटैको मिक्स गरेर फाइनल टेम्परेचर पनि, सरी यहाँनिर फाइनल टेम्परेचर पनि दिएको थियो, फाइनल टेम्परेचर अफ मिक्सचर, यसलाई हामी फाइनल टेम्परेचरलाई टी भन्छौँ, जो चाहिँ 27 डिग्री सेल्सियस यहाँनिर क्वेसनमा दिएको थियो, मैले त्यहाँनिर मेटाइहालेँ। यो फाइनल टेम्परेचर चाहिँ 27 डिग्री सेल्सियस दिएको छ। अब यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ त भन्दा हामीलाई एउटा फर्मुला थाहा छ, यो प्लस माइनस नबिग्रिनको लागि मैले यो फर्मुला लेखेको, नत्र हुन त हामीले heat gain equal to heat लसलाई equation बनाएर गर्दा पनि हुन्छ। त्योमा गर्दाखेरि धेरैजसो विद्यार्थी भाइ बहिनीहरूले प्लस माइनस चाहिँ बिगार्ने सम्भावना हुनाले मैले यसलाई डाइरेक्ट राखेको छु। अर्को भिडियोमा आवश्यकता अनुसार हामीले प्लस माइनस कसरी ख्याल गर्नुपर्छ, यदि त्यसमा प्लस माइनस चाहिने नै भयो भने कसरी राख्नुपर्छ, म त्यो अर्को भिडियोमा सिकाउने छु। अब यसमा यो final temperature T is equal to M1 S1 T1 plus M2 S2 T2 divided by M1 S1 plus M2 S2। यो फर्मुला मैले अघिल्लो पार्ट 1 मा पनि मैले यसको युज गरिसकेको छु र अब यो पार्ट 2 मा पनि मैले यही फर्मुला युज गर्छु। अब सबै हामीलाई थाहा भए जतिको सबै भ्यालुहरू हामी यहाँनिर राख्न सक्छौँ। जस्तै फाइनल टेम्परेचर भनेको छ, फाइनल टेम्परेचर टी को भ्यालु हामीसँग कति छ, 27 डिग्री सेल्सियस छ। यहाँ हामी 27 डिग्री सेल्सियसको सट्टामा अहिले युनिट चाहिँ लेख्नु पर्दैन। इजगल टु M1 कति छ, M1 हामीसँग 200 छ, इन्टु S1 कति छ त भन्दाखेरि यो S1 हो 1 क्यालोरी पर ग्राम डिग्री सेल्सियस र T1 चाहिँ कति छ, 20 छ। M1 S1 T1 को भ्यालु भयो प्लस M2 हामीलाई थाहा छैन, एक्स मानेका छौँ। S2 चाहिँ हामीसँग S2 कति छ, 0.21, यो मल्टिप्लाई गरौँ, इन्टु T2 चाहिँ कति छ त हामीसँग 95 छ। यो सबै भ्यालुहरू हामीले लेख्यौँ। अब डिभाइडेडको डिभाइडेड, फेरि यहाँनिर M1 S1, M1 200 into S1 हामीसँग 1 छ। यहाँनिरबाट हामी यो M1 र यो S1 को भ्यालुलाई यहाँनिर राखेका छौँ। प्लस अब M2 हामीसँग कति छ त भन्दा थाहा छैन, हामीले एक्स मानेका छौँ, इन्टु S2 चाहिँ 0.21 भयो। अब यति भइसकेपछि हामीले यसमा सबै मल्टिप्लाई गरेर सिम्प्लिफाई गरेर एक्सको भ्यालु निकाल्ने हो। अब विद्यार्थी भाइ बहिनीहरूले एकचोटि यो मैले सिम्प्लिफाई गरेर भ्यालु निकालिदिन्छु र आफै पनि घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ यसलाई थप यो यसको भ्यालुहरू निकाल्नलाई। अब मैले यसमा क्रस मल्टिप्लाई गर्ने सिम्प्लिफाई गर्ने काम गरेँ। एक स्टेपमा यसलाई जस्ताको तस्तै मल्टिप्लाई गरेर राखौँ। यो 27 को 27 इजगल टु, अब यसलाई मल्टिप्लाई गर्दा यिनीहरूलाई म तिनटालाई मल्टिप्लाई गर्छु, 200 1 र 20 को मल्टिप्लाई गर्दा 4000 हुन आउँछ। प्लस अब यसको मल्टिप्लाई गरौँ हामीले, यो हामीसँग कति छ 0.21 इन्टु 95 गर्दाखेरि यो 19.95 यो एक्स जस्ताको तस्तै डिभाइडेड, अब यो 200 को 200 नै भयो, प्लस अब यसलाई मल्टिप्लाई गर्दा 0.21 एक्स नै हुन्छ। अब यति भइसकेपछि हामीले यसलाई क्रस मल्टिप्लाई गर्ने, यसलाई यतातिर ल्याएर मल्टिप्लाई गर्दाखेरि और यो 27ले 200 प्लस 0.21 एक्स यो डिनोमिनेटरको यतातिर ल्याएर मल्टिप्लाई गरेँ इजगल टु अब यो 4000 प्लस 19.95 एक्स यिनीहरू मैले यहाँनिर जस्ताको तस्तै राखेको छु। अब यसले मल्टिप्लाई गरौँ, 27 इन्टु 200 इजगल टु हामीसँग यो आयो 5400 प्लस यसले यसलाई मल्टिप्लाई गरौँ कति हुन्छ 27 इन्टु 0.21 गर्दा हाम्रो यहाँनिर आउन आयो 5.67 एक्स हुने भयो इजगल टु यो 4000 एक्स प्लस 19.95 एक्स। अब यति भइसकेपछि हामीले के गर्न सक्छौँ त भन्दा नम्बरहरूलाई एकातिर र एक्स एक्स भएकोलाई एकातिर, यसमा एक्स छ र यसमा एक्स छ, यी दुईटालाई एक साइडमा बनाऊ, सरी यसमा चाहिँ एक्स छैन, यो 400 को 4000 को 4000, यसमा र यसमा एक्स छ, यो एक्स र यो एक्सलाई हामी एकातिर बनाऊँ। यसलाई यता ल्याउँदा नेगेटिभ हुन्छ, त्यही भएर मैले यसलाई यता लगेँ हो र यसलाई यता ल्याउँछु। यहाँनिर हेर्न सक्छौँ हामीले यो 5400 जति छ, 5400 माइनसको माइनस यो 4000 यता आएर माइनस भयो, 4000 इजकल टु अब यो 19.95 एक्समा यो हाम्रो यतापट्टिको 5.67 उतापट्टि गएर माइनस 5.67 एक्स चाहिँ मैले उतापट्टि लगेर सब्ट्र्याक्ट गरेँ। यसको अगाडि पनि हामी अर लेख्न सक्छौँ। अब यिनीहरू दुवैबाट घटाउँदा यो कति हुने भयो, 1400 इजकल टु अब उतापट्टि पनि घटाउँ हामीले कति हुन्छ, यसलाई घटाउँदाखेरि 19.95 minus 5.67 equal to यो 14.28 एक्स हुन आउँछ। अब हामीलाई यो एक्सको भ्यालु चाहिएको छ, यिनीहरू मल्टिप्लाईमा छन् भने यो चिज यो मल्टिप्लाईमा छ भने यता आएर के हुन्छ त डिभाइड, 1400 divided by 14.28 equal to x। अब हामी यसलाई डिभाइड गरौँ, 1400 divided by 14.28 equal to यहाँ आयो यो 98.03 equal to x। X हामीले के मानेको हो त भन्दा एल्युमिनियमको मासलाई एक्स मानेको हो, त्यसकारण हामी therefore mass of aluminium M2 is equal to 98.03 gram answer भनेर हामी लेख्न सक्छौँ। र अब यस्तै अर्को हामीसँग धेरै यस्ता थ्योरी अफ क्यालोरीमेट्री र हिटसँग रिलेटेड न्युमेरिकलहरू धेरै छन्, तिनीहरूलाई हामी क्रमैसँग एउटा एउटा भिडियो गराएर हाल्दै जानेछु म। तिनीहरूलाई चाहिँ हेर्दै जानुहोला र नलेज लिँदै जानुहोला। यिनीहरू सिटिभिटीमा, एनइबीमा, लगभग फरेस्ट्री, ओभरसियर र आइएससिएजी सबैमा चाहिँ यिनीहरू इम्पोर्टेन्ट छ र यो 9-10 कक्षाको विद्यार्थी भाइ बहिनीहरूले पनि हेर्न सक्नुहुनेछ भन्दै यो भिडियोलाई मैले यही अन्त गर्छु। हस्त, धन्यवाद।